नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। भिजा प्रकरणले यतिखेर विषय सेलाउन पाएको छैन र भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर चौतर्फी रूपमा दबाव परिरहेको छ र सामाजिक सञ्जालदेखि सडकसम्ममा पनि रमेश लेखकको चर्को आलोचना भइरहेको छ। तर रमेश लेखक नैतिकता प्रदर्शन गर्न टसलमसल देखिएका छैनन् र माओवादी केन्द्र प्रमुख प्रतिपक्ष माओवादी केन्द्रले यतिखेर सहमतिको प्रयास गरे पनि सहमति जुट्न सकेको छैन। छानबिन समितिमा सत्तारूढ दलहरू तयार हुन नसक्दाखेरि संसद अवरुद्ध छ। तर भिजिट भिसा प्रकरणले मुलुकको नीतिगत बेइमानीमा राज्य संयन्त्र कसरी लाग्छ भन्ने एउटा ज्वलन्त दृष्टान्त र लज्जास्पद दृष्टान्त पेश गरेको छ। आम मानिसहरूले आश्चर्य प्रकट गरेका छन्। दिनमा 50 लाखसम्म उठाउँदा रहेछन् राज्यका संयन्त्रहरू भनेर मानिसहरूले त्यो खालको टिक्का टिप्पणी र विश्लेषण र आक्रोश पोखिरहेका छन् र सामाजिक सञ्जालमा अझै पनि रमेश लेखकको आलोचना रोकिएको छैन। यही बीचमा फेरि पूर्व प्रधानमन्त्री र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलीमा गडबडी गरेको र हदबन्दी भन्दा बढी जग्गा किनबेच गर्न नीतिगत अपराध गरेको भनेर फेरि अर्को आलोचना भइरहेको छ। माधव नेपाललाई भ्रष्टाचारको मुद्दा लागेको छ। पछिल्लो समय भ्रष्टाचारका मुद्दै मुद्दाहरू लागिरहेका छन्, सार्वजनिक भएका छन्। नेपाल टेलिकमदेखि लिएर पूर्व मुख्यमन्त्री समेत भ्रष्टाचारमा तानिएका छन् र यतिखेर यो मुलुकमा भ्रष्टाचार भन्दा बाहेक केही पनि हुँदैन भनेर मानिसहरूले निष्कर्ष निकालेका छन्। बजेट आएको छ, बजेटमा पनि सत्तारूढ दलहरूले आफ्ना र आफन्तलाई प्रशस्तै बजेट छुट्याएको सार्वजनिक भइरहेको छ। बजेटमा अत्यन्तै व्यवहारिक बजेट ल्याउने प्रयास गरेको भनेको सरकारले 1000 सम्मको पनि बजेट छुट्याएको सार्वजनिक भएको छ र त्योसँगै सङ्घ सरकारमा बसेका व्यक्तिहरूलाई अथवा नेतृत्वहरूलाई यो देशमा सङ्घीयता छ भन्ने भान हुन सकिरहेको छैन। सँगै अब माओवादी केन्द्रको राजनीति कसरी अगाडि बढ्छ र माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग अभियान कहाँ पुग्यो, आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव सँगै पूर्व मन्त्री देव गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ? अब भिजिट भिसा प्रकरणमा रमेश लेखकको राजीनामाबाट प्रमुख प्रतिपक्ष विशेष गरी माओवादी केन्द्र ब्याक भएको हो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो विषयमा माओवादी ब्याक भएको होइन। किन त भन्दाखेरि यो भ्रष्टाचारको केस गम्भीर प्रकृतिको केस हो। भ्रष्टाचार विरोधी अभियानको रूपमा माओवादी रहेको छ र मुलुकको राज्यको ढुकुटी स्वाहा पार्ने, राज्यलाई दोहन गर्ने र कमिसनको आधारमा हरेक कुरा कमिसनको आधारमा गर्ने प्रकारको चाहिँ जो प्रणाली छ, कमिसन तन्त्रको जो प्रणाली छ, त्यसको विरुद्धमा दृढतापूर्वक माओवादी लागिरहेको छ। त्यसकारणले माओवादीले भ्रष्टाचारजन्य प्रकारका केसहरूको बारेमा पछाडि हट्ने भन्ने कुरा त्यो हुन सक्दैन।
यो मुद्दामा तपाईँले सौदाबाजी गर्नुभयो भने यो अत्यन्तै यस्तोसम्म महासचिवज्यू यस्तासम्म विषय सार्वजनिक भएका छन् भने 6 महिनामा मोस्ट वान्टेड अपराधीहरूलाई पनि, भारतीय अपराधीहरूलाई पनि नेपालको भिजिट भिसाबाट बाहिर पठाउने सेटिङ भएको छ।
जहाँसम्म अब यसमा एउटा
यो मुद्दामा पनि तपाईँहरू पछि सर्नुभयो भने, राजनीतिक सौदाबाजी गर्नुभयो भने जनताले तपाईँलाई पनि छुट दिँदैन। ख्याल छ तपाईँलाई?
निश्चित रूपले यो भ्रष्टाचारको मुद्दाको सन्दर्भमा कसैलाई पनि छुट दिँदैन। किन त भन्दाखेरि यो अनियमितता, भ्रष्टाचारी एक प्रकारको मानव तस्करी जस्तै हो यो चाहिँ। त्यसो भएको हुनाले अब यस प्रकारको परिघटनाहरूको सन्दर्भमा पछाडि हट्ने भन्ने कुरा हुन सक्दैन र छानबिन गरेर दोषी उप आवश्यक कारबाही गर्नुपर्दछ।
मानव तस्करी नै हो महासचिवज्यू, प्रष्टै छ नि।
त्यस कारणले गर्दाखेरि छानबिन गर्नुपर्छ भन्ने कुरालाई हामीले सुरुको दिनदेखि नै, जब यो विषय सार्वजनिक भयो त्यो दिनदेखि नै लगातार रूपले छानबिन गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यसकारणले अहिलेसम्म पनि छानबिन गर्न तयारी भइरहेको छैन।
अहिलेसम्म पनि सत्ता पक्ष विशेष गरी केपी ओली प्रधानमन्त्री तयार हुनु भएको छैन।
निश्चित रूपले हिजो बेलुकासम्म सुन्दाखेरि चाहिँ अब खास गरिकन एमालेको नेतृत्व अथवा प्रधानमन्त्रीज्यू नै तयारी हुनुभएको छैन भन्ने कुरा चाहिँ सुनिएको चाहिँ छ। अब अरू संसदमा भएका अधिकांश दलहरू चाहिँ यस्तो केसमा छानबिन गर्नुपर्छ भन्ने कुरामा सकारात्मक देखिन्छ, तर प्रधानमन्त्रीज्यू सहमत नभएको हुनाले यो विलम्ब भइरहेको छ भन्ने चाहिँ छ।
तर एमाले भित्रका केही नेताले, पदाधिकारी भित्रकै नेताले चाहिँ स्ट्याटस लेखेका छन् सामाजिक सञ्जालमा, भिजिट भिसा प्रकरणमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता सौदाबाजीको लागि भित्रभित्र काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवासँग चलखेल गरिरहेका छन् भनेर स्ट्याटस लेखिरहेछन्, त्यो आशयको हो।
अब यो चाहिँ मतलब यो भ्रष्टाचारजन्य केस, भिजिट भिसा लगायतको भ्रष्टाचारजन्य केसबाट विषय अन्तर गरेर पन्छाउनका लागि, विषय अन्तर गर्नका लागि यो आरोप लगाएका हुन् भन्ने लाग्छ। यसमा कुनै सत्यता छैन। किन सरकार टिक्ने नटिक्ने के हुन्छ भन्ने कुरा सरकारमा निर्भर रहने कुरा हो, सरकारको आफ्नै काम कारबाहीमा निर्भर रहने कुरा हो। कङ्ग्रेस एमालेको गठबन्धन छ, कङ्ग्रेस एमालेको गठबन्धनमा निर्भर रहने कुरा हो, माओवादीमा निर्भर रहने भन्ने विषय होइन। त्यस कारणले गर्दाखेरि यो असान्दर्भिक ढङ्गले माओवादीमै निर्भर नरहेका विषयतर्फ विषय अन्तर गरेर डाइभर्ट गर्न जो खोजिरहेको छ त्यो भनेको भ्रष्टहरूलाई रक्षा गर्ने प्रकारको एउटा चालबाजी मात्रै हो भन्ने लाग्छ।
देउवासँग अस्ति प्रचण्डको भेटघाट चाहिँ यही भिजिट भिसाको छानबिन समितिको मात्रै कुराकानी हो कि सत्ता सेयरिङ पनि हो?
यो त होइन, यो त तपाईँको अहिले त भ्रष्टाचारको इस्युको बारेमा, भिजिट भिसाको इस्युको बारेमै छलफल र बहसमा रहेको हुनाले त्यही विषयमा सदनमा रहेका जति पनि दलहरूसँग संवाद गर्ने, सरकारसँग या सरकार बाहिरका दलहरूसँग जोसँग पनि चाहिँ यही मुद्दा नै प्रमुख रूपमा रहेको हुनाले यही मुद्दामै सीमित भएर छलफल गर्ने कुरा हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि माओवादी केन्द्र लचिलो भयो किन पनि भनिरहेका छन्।
अब यो लचिलो र नलचिको प्रश्नभन्दा पनि चाहिँ यो के हो त भन्दाखेरि यो तपाईँको सदन भ्रष्टाचारको विरुद्धमा पनि चाहिँ मुलुकलाई सुशासनको पक्षमा पनि मुलुकलाई लैजान जरुरी छ, सदनलाई पनि एउटा सुचारू गर्न जरुरी छ, हैन, दुईटै पक्ष हो। त्यस कारणले गर्दाखेरि यतिखेर सदन अवरुद्ध भ्रष्टाचारजन्य इस्युको बारेमा ध्यान आकर्षण गराउनका लागि मात्रै एक प्रकारले साङ्केतिक रूपमा अवरोध भइरहेको चाहिँ छ, हैन। त्यस कारणले गर्दाखेरि यो सदन निरपेक्ष रूपले अवरोध गर्नुपर्छ भन्ने विषय त होइन। यो त भ्रष्टाचारजन्य केसको बारेमा छानबिन गर्नु पर्यो भनेर चाहिँ, छानबिन गर्नु पर्यो भनेर चाहिँ
तर अपराधको त निर्कुल हुनु पर्यो नि। सदन खुल्लु र बन्द हुनुभन्दा पनि अपराधको चाहिँ निष्क्रिय हुनु पर्यो, अपराध चाहिँ बन्द हुनु पर्यो।
हो। निश्चित रूपले त्यसकारण निश्चित रूपले यो भ्रष्टाचारजन्य केसको बारेमा सदन मौन बस्न मिल्दैन, सदन रमिता बन्न पनि मिल्दैन, सदनले गम्भीरतापूर्वक लिनुपर्छ र छानबिन गर्नै पर्दछ भन्ने कुरा हो। छानबिनको प्रक्रिया सुरु हुने बित्तिकै चाहिँ अब राजीनामाको प्रश्न होइन, पछाडि र अगाडिको विषय नै होइन।
रमेश लेखकको राजीनामा माग्ने विषयमा तपाईँहरू पछाडि सरेको हो।
राजीनामाको प्रश्न के हो त भन्दाखेरि पहिलो कुरा त यो सत्य तथ्य के हो यो फाइन्ड आउट गर्नु पर्यो भन्ने कुरा हो। र सत्य तथ्य पत्ता लगाउनका लागि गृहमन्त्रीको भूमिका, गृहमन्त्रीको रूपमा रहँदाखेरि, पदमा रहँदाखेरि तपाईँको कति सहजीकरण हुन्छ हुँदैन भन्ने हो चाहिँ, होइन।
हो,
हुन त विगत कालको मोडालिटी हेर्दाखेरि अब हो अब उहाँ
तिनै लेखकले रवि लामिछानेलाई त्यही भनेका थिए, अहिले त्यही विषय सामाजिक सञ्जालमा भाइरल छ।
आफैले पनि नजिर बसालेको विषय हो विगत कालमा चाहिँ कि इस्यु उठ्ने बित्तिकै तपाईँको सार्वजनिक रूपले इस्यु उठ्ने बित्तिकै रिजाइन गर्नुपर्छ भनेर चाहिँ आफैले बोलेको विषय हो।
हो, बोलेका छन्, रेकर्ड छ।
अहिले पनि सार्वजनिक रूपले इस्यु उठेको छ। अध्यागमनको चाहिँ तपाईँको पदाधिकारी जो के अरे कर्मचारी पक्राउ परेको छ, उनले बयानको क्रममा कुरा उठेको छ भनेर चाहिँ व्यापक रूपले मिडियामा आइरहेको चाहिँ छ।
हो, उनको छानबिन सुरु भएपछि उनले सरुवा गरेका छन्।
गृह मन्त्रालयसम्म पनि सेटिङ हुन्छ भन्ने कुराको बारेमा चाहिँ सर्व गरेका छन्।
उनी जो व्यक्ति थिए उनीको छानबिन प्रारम्भ भएपछि उनले सरुवा गरेका छन्, आफ्ना सचिवालयका सदस्यलाई हेरफेर गरेका छन्।
यी सबै
किन आत्तिएका त लेखक?
त्यस कारणले यी सबै कुराहरू हेर्दाखेरि चाहिँ कतै न कतै डाउट गर्ने ठाउँहरू देखिन्छ।
अनि
त्यसो भएको हुनाले डाउट गर्ने ठाउँ देखिएको हुनाले पहिलो कुरा त यो छानबिन हुनुपर्छ भन्ने कुरा नै हो। छानबिन सुरु भइसकेपछि गृहमन्त्रीले रिजाइन गर्ने कि नगर्ने भन्ने कुराको बारेमा छानबिनलाई सहजीकरण गर्नका लागि, मद्दत पुर्याउनका लागि राजीनामा दिने मोडेल पनि छ। विगत कालमा राजीनामा दिने गरिरहेकै अवस्था हो मन्त्रीहरूको इस्युमा उठ्दाखेरि।
हो,
पछिल्लो समयमा रवि लामिछानेको सन्दर्भमा इस्यु उठ्दाखेरि चाहिँ छानबिन समिति बन्यो, तर राजीनामा नदिइकन छानबिन समिति बनेको अवस्था पनि देखिन्छ, दुईटै मोडालिटी देखिन्छ विगतको अभ्यास चाहिँ। तर हाम्रो चाहिँ राय चाहिँ के हो त भन्दाखेरि चाहिँ छानबिन गर्ने कुरा प्रमुख कुरा हो। छानबिन सुरु भइसकेपछि नैतिक दृष्टिकोणले पनि गृहमन्त्रीले रिजाइन गर्दाखेरि छानबिनलाई मद्दत पुर्याउन सकिन्छ, सहयोग पुर्याउन सकिन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि भोलि क्लिन देखियो भनेदेखि त फेरि पुनर्बहाली हुन सक्ने कुरा होला। त्यस कारणले गर्दा छानबिनलाई सघाउनका लागि चाहिँ
लेखकले
मतलब सार्वजनिक पदमा रहेका व्यक्तिहरू छानबिनलाई सघाउनलाई त्यस अवधिभरमा चाहिँ मोरली रूपले हट्दाखेरि चाहिँ छानबिनलाई मद्दत पुग्छ भन्ने हो, होइन? त्यो हो चाहिँ। त्यस कारणले छानबिनलाई के गर्दाखेरि सघाउन सकिन्छ भन्ने कुराको सवालमा रिजाइन गर्दाखेरि अझ सघाउन सकिन्छ भन्ने कुरा हो, मद्दत गर्न सकिन्छ भन्ने कुरा हो।
हजुर, तपाईँहरू छानबिनबाट अलिकति पछाडि सरेको चाहिँ होइन।
त्यसो भएको हुनाले चाहिँ त्यस कारणले गर्दाखेरि छानबिन मेजर कुरा हो, छानबिन मेजर कुरा हो, होइन?
हो, त्यसमा तपाईँहरू चुक्ने अवस्था छैन।
छानबिन मेजर कुरा हो। राजीनामा के हो त भन्दाखेरि सेकेन्डरी कुरा हो। छानबिनलाई सपोर्ट कति हुन सक्छ सक्दैन भन्ने कुरा रिजाइनेसनको कुरा सेकेन्डरी कुरा हो। त्यसो भएको हुनाले चाहिँ
मानव तस्करीमा छानबिन भइरहेका पात्र पदमा बस्ने कि नबस्ने उनको कुरा हो।
त्यो चाहिँ मोरल क्वेसन पनि हो।
आम मान्छेले के भन्छन्?
छानबिनको लागि यदि साँच्चैकै निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन गर्न चाहनु भएको हो भने रिजाइन गर्दाखेरि नै छानबिनलाई बल मिल्छ भन्ने हो।
यो विषयमा तपाईँले छलफल गर्नुभएछ। एमालेका साथीहरूले के भन्ने भन्दाखेरि बिना शर्त पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवालाई 2-4 हप्ता पछाडि प्रधानमन्त्री बनाउन तयार छन् बिना मन्त्री। उस्तै पऱ्यो भने माओवादी केन्द्रले बिना मन्त्री पनि देउवालाई तत्काल प्रधानमन्त्री बनाउने प्रयासमा छ भनेर एमाले कार्यकर्ताले भनिरहेछन्।
अब यो त विषय होइन, त्यही त त्यो त मैले अघि नै भनिहालेँ।
बिना मन्त्री रे।
विषय अन्तर गरेर विषयलाई डाइभर्ट गरेर चाहिँ भ्रष्टहरूलाई रक्षा गर्ने सबभन्दा कुटिल चालबाजी भनेर भन्दा पनि हुन्छ, होइन? विषय अन्तर गरेर विषय डाइभर्ट गरेर चाहिँ तपाईँको चाहिँ समस्यालाई अहिलेको बर्निङ समस्यालाई छोपछाप गर्नका लागि विषय अन्तर गर्ने एउटा षड्यन्त्र मात्रै हो यो।
तर लेखकले त यसो पनि भने कि
त्यस कारणले गर्दाखेरि सरकारको बारेमा सरकार टिक्ने नटिक्ने, कोलिसन रहने नरहने के हुने सरकार आफैमा निर्भर रहने विषय हो, होइन?
तर एमाले महासचिव शङ्कर पोखरेलले त छानबिन समिति त हामी सुन्नै चाहँदैनौँ भने त्यो लेखिरहेछन् शङ्कर पोखरेलले।
अर्काले भनेर चाहिँ तपाईँको चाहिँ अब यो यसको तात्पर्य त के हो त भन्दाखेरि भ्रष्टहरूको रक्षा गर्नुपर्छ भन्ने कुरा हो, होइन?
यसो आशय
यसको आशय त त्यही हो, होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूको पृष्ठभूमि, सरकार गठनको पृष्ठभूमि पनि चाहिँ जब बेचन झाले के अरे उसको बारेमा यो भुटानी शरणार्थीको केसको प्रकरणमा बेचन झा गिरफ्तार भइसकेपछि प्रारम्भिक रूपमा प्रहरीलाई दिएको बयानमा चाहिँ प्रहरीलाई दिएको बयानमा बालकोट र बुढानीलकण्ठतर्फ सङ्केत गरेपछि नै रातारात चाहिँ तपाईँको सरकार परिवर्तनको प्रक्रिया सुरु भएको हो, होइन?
भुटानी शरणार्थी प्रकरणमा
त्यस कारणले उहाँहरूको पृष्ठभूमि नै, सरकार गठनको पृष्ठभूमि नै भ्रष्टहरूको रक्षा गर्नुपर्छ भन्ने चाहिँ म्यान्डेटबाट सुरु भएको हुनाले चाहिँ, होइन, त्यही म्यान्डेट यथावतै छ उहाँहरूको।
तर
अहिलेसम्म नै भ्रष्टहरूलाई रक्षा गर्नुपर्छ भन्ने प्रक्रियाबाट गइरहनु भएकै छ, होइन?
भन्न त फेरि संविधान संशोधनको मुख्य विषय उठान गरे, सुशासनको कुरा गरे, 7 बुँदे सहमतिमा।
अब संविधान संशोधन पनि यसमा पनि कुनै न कुनै प्रकारको एउटा कन्सपिरेसी छ भन्ने लाग्छ। किन त भन्दाखेरि संविधान संशोधनको मुद्दा कङ्ग्रेस र एमाले उठाउने चाहिँ नैतिक आधार छ कि छैन त, होइन?
ए कङ्ग्रेस र एमालेलाई संविधान संशोधनको मुद्दा उठाउने नैतिकता
किन त भन्दाखेरि चाहिँ, किन भन्दा उहाँहरूले संविधान निर्माण गर्ने बेलामा उहाँहरूले त एउटा पनि कुनै पनि विषयमा फरक मत राख्नु भएको छैन।
छैन, तपाईँहरूको छ।
फरक मत राखेको त तात्कालीन रूपमा माओवादीले राखेको हो, तात्कालीन रूपमा मधेसवादीले राखेको हो, होइन? मधेसवादी दलहरू र माओवादीलाई चाहिँ निश्चित रूपले फरक मत राखेको हुनाले, आफ्नो नोट अफ डिसेन्ट राखेको हुनाले मधेसवादीले त कहीँ सडकमै पनि गएको अवस्था हो।
हो।
फरक मत राखेको हुनाले उहाँहरूले चाहिँ उठाएको भए संविधानमा संशोधनको कार्यविधि प्रक्रिया जे छ त्यो अनुसार डेमोक्रेटिक विधिबाट फरक मत राखेका घटकहरूले उठाएको भएदेखि चाहिँ त्यो एउटा चाहिँ साँच्चैकै संविधान संशोधनको लागि चाहिँ विषय उठ्यो भन्ने कुरा हुन सक्थ्यो। तर जो संविधानको बारेमा तपाईँको चाहिँ के अरे कुनै पनि विषयमा फरक मत राखेको छैन, त्यसले मध्यरातमा दुईटा घटक मात्रै बसेर संविधान संशोधनको विधि प्रक्रिया ओपन डेमोक्रेटिक विधि प्रक्रिया हुँदा हुँदै पनि मध्यरातमा दुईटा घटक मात्रै बसेर जुन ढङ्गले संविधान संशोधन गर्नुपर्छ भनेर भने त्यसमा पनि बृहत शान्ति सम्झौतापछि प्राप्त भएका उपलब्धिहरूलाई परिलक्षित गरेर त्यसलाई चाहिँ तपाईँको उल्ट्याउने ढङ्गले परिलक्षित गरेर जसरी उठाए यसले के देखाउँछ त भन्दाखेरि उहाँहरू पक्षगामी दिशातर्फ जान खोज्दैछ भन्ने देखाउँछ।
तर आजसम्म चाहिँचुई छैन संविधान संशोधनको विषय, चाहिँचुई छैन।
अहिलेको डेमोक्रेटिक विधिलाई चाहिँ अझ अपग्रेड कसरी गर्ने, हैन, यसको संस्थागत रक्षा गर्नुको साथै यसलाई अझ समृद्धिकरण कसरी गर्ने भन्ने कोणबाट अगाडि बढ्नुको सट्टामा प्राप्त उपलब्धिहरूलाई कसरी सिद्ध्याउने भन्ने कोणबाट सुरु गर्नुभएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि पनि चाहिँ यो चाहिँ त्यो दिनको त्यो असार 17 गते मध्यरातमा संविधान संशोधन गर्ने भनेर जुन विषय उठान गर्नुभयो त्यो पक्षगामी कोणबाट उठेको देखिन्छ, हैन, एउटा त्यो। अर्को कुरा, यो बेलामा संविधान चाहिँ को चाहिँ संशोधनको विषय उठाउने विषय हो कि होइन त, हैन? संविधान संशोधन हुनुपर्छ, परिमार्जन हुनुपर्छ भनेर फरक मत राख्नेहरूले उठाएको भएदेखि चाहिँ नयाँ नौलो विषय थिएन। तर जसले संविधानको पक्षमा चाहिँ भनेर समर्थन गरेर आइरहेको घटकहरू हुन्, उनीहरूले संविधानलाई चाहिँ मध्यरातमा दुईटा घटक बसेर जो संविधान चलाउनु पर्छ भनेर भने त्यसले सिस्टमलाई अस्थिरता क्रिएट गर्ने, अराजकता क्रिएट गर्ने, द्वन्द्व क्रिएट गर्ने दिशातर्फ पृष्ठभूमि बनाउन खोजेको त होइन। त्यही पृष्ठभूमिको जगमा टेकेर चाहिँ पछि चाहिँ पूर्व दरबारीय शक्तिहरूले चाहिँ तपाईँको संविधानको इस्यु उठाएको त होइन, संविधान संशोधन इस्यु उठाएको त होइन भन्ने कोही छैन।
सडकमै आए नि 72को संविधान फाल्छु भनेर अझै पनि सडकमा छन्।
तिनीहरू त सडकमै आए, होइन, अब यो संविधानै फाल्छु भनेर सडकमा आइरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ विषयहरू उठान हुनुको पछाडि पृष्ठभूमि तयार गर्ने कुरामा उहाँहरूको चाहिँ तपाईँ संविधान संशोधन गर्नुपर्छ भनेर मध्यरातमा जुन खालका पक्षगामी मुद्दाहरूमा तर्फ लैजाने कोणबाट जसरी सुरुवात भयो त्यसले पनि बल मिल्यो भन्ने चाहिँ लाग्छ।
भनेपछि राजावादीको आन्दोलनको उत्साह चाहिँ ओली देउवाले संविधान संशोधनको विषय उठान भएपछि प्रोत्साहन भयो भन्ने तपाईँहरूको निष्कर्ष
निश्चित रूपले ग्राउन्ड त्यही नै हो, धरातल त्यही नै हो। त्यही धरातलबाट चाहिँ उहाँहरूले अब यही हो मौका भन्ने कुरा सोचे। किन त भन्दाखेरि बृहत शान्ति सम्झौताका पक्षधरहरू चाहिँ होइन, संविधान निर्माणका स्टेक होल्डरहरू विखण्डित र विभाजित भएर चाहिँ दुईटा घटकले मात्रै संविधान संशोधन गर्छौँ भनेर भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर पार्टीहरू त विभाजित भए, विखण्डित भयो चाहिँ होइन, संविधानका निर्माणका स्टेक होल्डरहरू त विभाजित भयो होइन भन्ने भएपछि ठ्याक्कै यही एकातर्फ यो विभाजित अवस्था, अर्कोतर्फ पक्षगामी मुद्दाबाट संशोधन गर्नुपर्छ भन्ने कुरा उठेको अवस्था, ठिक यही स्थिति नै चाहिँ तपाईँको चाहिँ अब चाहिँ पूर्व दरबारीय शक्तिहरूले चाहिँ तपाईँको टाउको उठाउने मौका यही हो भनेर उठाउन खोजेको देखिन्छ।
कि उहाँहरू यो व्यवस्थाको विरोधी हो? राजावादीहरू व्यवस्था फाल्छु भनेर सडकमा आए। अब के भने भन्दाखेरि लेखकले भिजिट भिसा प्रकरणमा 64 यताका सबै गृहमन्त्रीको भूमिका देखिएको छ। अरूले 5000सम्म पठाएका छन्, मैले 2200 मात्रै त हो पठाएको भनेर प्रेस मिटै गरे। अहिले पनि यो विषय उठान भइरहेछ। 64 यताका सबै गृहमन्त्रीको थाप्लोमा कम्तीमा नै 2200 जना चाहिँ पर्दो रहेछ, बढीमा 5000 भन्दा माथि। माओवादीका 3जना गृहमन्त्री छन्।
ठिक छ, त्यो जसको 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 भागमा जति पर्छ सबैको छानबिन गर्नुपर्छ।
अनि
जो जो गृहमन्त्री हुनुहुन्थ्यो सबै छानबिन गर्नुपर्छ। कुरा त त्यो हो नि, होइन?
नारायण काई श्रेष्ठको छानबिन गर्नु पर्यो, कृष्णबहादुर महराको छानबिन गर्नु पर्यो, शक्ति बस्नेतको छानबिन गर्नु पर्यो।
जो कसैको किन नहोस्, होइन, जो कसैको किन नहोस्, हामी त खुला रूपले छानबिन गर्नुपर्छ भनेर भनेका छौँ नि।
अनि तपाईँ 64 यताकै तपाईँ तयार?
64देखिको ठिक छ, 64देखिकै छानबिन गर्न तयारी, होइन? भ्रष्टाचारजन्य केसको सन्दर्भमा सायद 59मा चाहिँ आएको छ के अरे भ्रष्टाचार सम्बन्धी ऐन चाहिँ, त्यहाँदेखि यताको चाहिँ होइन सबै छानबिन गरे हुन्छ, होइन?
हो।
छानबिन गर्नलाई त हामी त ओपन छौँ नि।
माओवादी केन्द्रका जुन जुन नेता परे पनि भिजिट भिसा प्रकरणमा तयार छ।
यो मामला त यो पार्टी त्यो पार्टी भनेर भनेकै छैनौँ, सत्ता पक्ष र विपक्ष भनेकै छैनौँ, यो जो भए पनि ओपन गर्नुपर्छ भनेर भनेका छौँ। बरु चाहिँ विभेदीकरण कहाँबाट सुरु गर्नुभयो त भन्दा उहाँहरूले सत्ता पक्षलाई नसुनी, होइन, त्यत्रो इस्यु उठ्दाखेरि पनि सत्ता पक्षको बारेमा नसुनी, होइन, प्रतिपक्षमा लागेको छ भने कानुन मिलोस् नमिलोस्, नियम मिलोस् नमिलोस्, होइन, एउटा चाहिँ प्रक्रिया सुरु गर्ने, बदलाको प्रक्रिया सुरु गर्ने, यस्तो खालको देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो घटनाक्रमहरू श्रृङ्खलाहरू हेर्दाखेरि भ्रष्टाचार विरोधी सुशासनको लागि भन्दा पनि चाहिँ भ्रष्टहरू जतिसुकै भ्रष्ट रहेछ भने आफ्नो चाहिँ मान्छेलाई रक्षा गर्ने, बचाउने, होइन, विपक्षमा लागेको छ प्रतिपक्षमा लागेको छ भने चाहिँ नियम कानुन मिले पनि नमिले पनि जबरजस्ती रूपले गर्ने, होइन।
पछि केपी ओली प्रतिशोधको राजनीतिमा उत्रिसकेका छन्।
निश्चित रूपले यो त प्रतिशोधको राजनीतिबाट, यो प्रतिशोधको राजनीतिमा गइरह, अब कुन मुलुकसँग मिल्यो मिलेन, कुन मुलुकको घटनाक्रमसँग मिल्यो मिलेन, त्यो अलग विषय भयो।
पाकिस्तानी शैलीको राजनीतिमा केपी ओली त्यो सोचमा छन्। अहिले पाकिस्तानी शैली भन्ने बहुत प्रचारमा छ।
तर चाहिँ के हो त भन्दाखेरि चाहिँ यो तपाईँको प्रतिशोधको हिसाबले गइरहेको देखिन्छ, होइन।
र त्यसकारणले अहिले चाहिँ तपाईँको चाहिँ
भाइ 64 यताकै तपाईँले यो भिजिट भिसा प्रकरण अथवा भिजिट भिसा तस्करीमा चाहिँ 64 यताकै सबै गृहमन्त्रीको लागि छानबिन गर्न पनि माओवादी नेतृत्व तयार छ।
एकदम खुला तयारी पटक पटक भनिरहेकै छ हामीले त, सबै छानबिन गरौँ होइन भनेर भनिरहेकै छ।
आफ्नै नेता परे पनि
अब त्यो आफ्नो र अर्का भन्ने त हुँदैन नि भ्रष्टाचारको इस्युमा त।
पर्ने सम्भावना छ। 3-4 जना गृहमन्त्री बने माओवादीको पनि बनेका छन्।
भ्रष्टाचारको इस्युमा आफ्नो र अर्का भन्ने पनि हुँदैन होइन, आफ्नो र अर्का भन्ने पनि हुँदैन, यो पार्टी र त्यो पार्टी भन्ने पनि हुँदैन, सत्ता पक्ष र विपक्ष भन्ने पनि हुँदैन होइन। कानुनले सत्ता पक्ष र विपक्ष भन्ने पनि चिन्दैन, यो पार्टी र त्यो पार्टी भन्ने पनि चिन्दैन। कानुनले कानुन उल्लङ्घन गरेको छ, नियम उल्लङ्घन गरेको छ होइन, अनियमिततापूर्वक काम गरेको छ भने जो कोही भए पनि अनियमितता चिन्ने हो चाहिँ कानुनले। कहाँ अनियमितता भएको छ, कहाँ नियम उल्लङ्घन भएको छ त्यो चिन्ने हो। सत्ता पक्ष र विपक्ष, यो पार्टी र त्यो पार्टी भनेर हेर्ने विषय होइन।
तर महासचिवज्यू, यो मुलुक नै कालो सूचीमा पर्छ भन्ने पो चर्चा सुरु भएको छ।
अब निश्चित रूपले अब यो मुलुकको स्थिति हेर्दाखेरि यो मतलब के अरे एकाधिकार दलाल पुँजीवाद भनेर भनेको कमिसनको भरमा चल्ने सिस्टम हो, कमिसन तन्त्र हो।
मुलुक नै कालो सूचीमा पर्यो भने त
कमिसन तन्त्रको अर्को नाम, विकृत नाम चाहिँ अर्को चाहिँ तपाईँको नाम भ्रष्टाचारी पनि हो, भ्रष्टतन्त्र पनि भनिन्छ। कमिसन तन्त्र भन्नु र भ्रष्टतन्त्र भन्नुमा अब मूलत एउटै हुन्छ होइन। त्यसकारणले एकाधिकार दलाल पुँजीवादको शासन गर्ने सिस्टम भनेर भनेको कमिसन तन्त्रमा या भ्रष्टतन्त्रमा अन्तर्निहित रहन्छ। त्यसो भएको हुनाले चाहिँ उसको अर्थतन्त्रमा उत्पादन हुँदैन, आफ्नो कृषि उत्पादन हुँदैन, औद्योगिक उत्पादन हुँदैन, केही पनि हुँदैन। अनि विदेशी बहुराष्ट्रिय कम्पनीहरूले लिएर आएका वस्तुहरू के अरे खरिद गर्ने, उपभोग गर्ने होइन, बाहेक अरू त केही पनि हुँदैन। अनि राज्यसत्ता सञ्चालन गर्नलाई पनि त्यसैको लागि नियम कानुनहरू बनाउने, त्यसैको लागि दलाली गर्ने, चाकरी गर्ने, कमिसन खाने, कमिसनको भरमा चल्ने, यो सिस्टमबाट लैरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो सिस्टमबाट लैरहेको हुनाले नेपालको अर्थतन्त्र, नेपालको चाहिँ स्थिति हेर्दाखेरि भ्रष्ट र कमिसन तन्त्रमा बढी केन्द्रित देखिन्छ। त्यसो भएको हुनाले यसका विरुद्धमा चाहिँ एउटा अभियान नछेड्ने हो भने नेपाललाई स्वाधीन बनाउन सकिँदैन, नेपाललाई आत्मनिर्भर बनाउन सकिँदैन। त्यसैले यसको विरुद्धमा चाहिँ तपाईँको चाहिँ सुशासनको लागि निर्मम ढङ्गले कदम चाल्नुपर्छ भनेर हाम्रो अध्यक्ष कमरेड प्रचण्ड चाहिँ प्रधानमन्त्री भएको बेलामा 18 महिना चाहिँ संयुक्त सरकार भएको बेलामा भ्रष्टाचार विरोधी अभियानको सुरुवात गरेको अवस्था हो।
त्यही भनेको हामीले हो हो त्यही भनेका थियौँ प्रचण्डलाई हामीले। तर प्रचण्डले माधव कुमार नेपाललाई पतञ्जलीमा जोगाउनलाई हरदम प्रयास गरिरहेछन् भनेर बजारमा व्यापक चर्चा छ।
अब यो यस्तो हो, यो यस्तो हो होइन, यो पार्टी त्यो पार्टी भन्ने कुरा होइन।
नीतिगत अपराध गर्ने माधव नेपाललाई जोगाउन मिल्दैन प्रचण्डले भनिरहेछन्। अनि
भ्रष्टाचारीको बारेमा रक्षा गर्नुपर्छ भन्ने कुरा पनि होइन, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हो। न्यायोचित ढङ्गले छानबिन गर्नुपर्छ, नियम पूर्व के अरे कानुनसम्मत ढङ्गले छानबिन गर्नुपर्छ, भ्रष्टहरूलाई चाहिँ आवश्यक कारवाही गर्नुपर्छ भन्ने कुरा हो।
अनि
यसमा कुनै पनि चाहिँ तपाईँको दुविधाको विषय होइन।
तपाईँ पूर्व कानुन मन्त्री, तपाईँ कानुनको विद्यार्थी, अध्ययन गर्नु होला है, पतञ्जलीको गम्भीर विषय छ।
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस् होइन, हो। अब यो विषयमा के हो त भन्दाखेरि भ्रष्टाचारीको कन्टेन्टमा भ्रष्टाचारीको इस्युको बारेमा छुट दिनु हुँदैन। पहिलो कुरा यो प्रश्नमा माओवादी क्लियर छ। दोस्रो कुरा विधिको शासनलाई पनि फलो गर्नुपर्छ, विधिको शासन पनि उल्लङ्घन गर्नु हुँदैन। विधि सम्मत ढङ्गले तपाईँको भ्रष्टहरूमाथि कारबाही छानबिन गर्ने र कारबाही गर्ने प्रक्रिया पनि विधि सम्मत हुनै पर्दछ होइन। मान्नुहोस् भ्रष्टाचारी भएको छ, तर तपाईँ विधिको चाहिँ प्रक्रियाबाट फलो गर्नु भएन भने के हुन्छ त? विधिको उल्लङ्घन भयो, सिस्टमको उल्लङ्घन भयो भने त्यहाँ ठुलो अराजक पैदा हुन्छ, अस्थिरता पैदा हुन्छ, सिस्टम कोल्याप्स हुन्छ। सिस्टम कोल्याप्स भयो भने त्यसले प्रकारान्तर रूपले मुलुकमा द्वन्द्व पैदा हुने, अराजक स्थिति पैदा हुने, राष्ट्रिय अस्मिता नै खतरामा पर्न सक्ने खतरा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भनिरहेको के हो त भने विधि सम्मत पनि हुनुपर्छ है, विधि विपरीत हुनु हुँदैन चाहिँ भनेर भनिरहेका छौँ। नेपालको विधिको कोणबाट हेर्दाखेरि कैयौँ विधिहरू कन्ट्रोभर्सियल प्रकारका प्रक्रियाहरूबाट पनि आइरहेको चाहिँ छ। जस्तो उदाहरणको लागि अख्तियारका निर्णयहरूको सन्दर्भमा हेर्दाखेरि, अख्तियार सम्बन्धी भ्रष्टाचार सम्बन्धी ऐन, अख्तियार सम्बन्धी ऐनले के भन्छ त? 2059 को चाहिँ बनेको ऐन, जुन बेलामा माओवादी त थिएन होइन, त्यो बेला बनेको ऐनले के भन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्याबिनेटले गरेका निर्णयहरू नीतिगत निर्णय हुने भएको हुनाले त्यो निर्णयहरू के अरे अख्तियारको छानबिनको दायराभित्र हुँदैन भनेर भन्छ, हैन।
थिएन। हो, मैले त्यो पनि पढेँ, म त्यो पनि भन्छु है तपाईँलाई।
अब एक मिनट सुन्नुहोस् है, अख्तियारको छानबिनको दायराभित्र हुँदैन भनेर भन्छ।
नीति र निर्णय फरक व्याख्या छ।
त्यही व्याख्या चाहिँ त्यही व्याख्यामा टेकेर अस्ति ललिता निवासको प्रकरणमा उठ्दाखेरि माधव नेपाल र बाबुरामजी लगायतका चाहिँ नीतिगत निर्णयको सन्दर्भमा गर्दाखेरि यो नीतिगत निर्णय भएको हुनाले चाहिँ यो चाहिँ लागू हुँदैन भनेर अख्तियारले नै निर्णय गरेका छ, होइन।
ललिता निवासमा जोगाइएको हो, जोगाइयो हो, त्यतिखेर जोगाइयो।
एक मिनट सुन्नुहोस् है, एउटा त्यो निर्णय गरेका छ, यो त कन्ट्रोभर्सियल देखिन्छ। अब अहिले चाहिँ तपाईँ के त भन्दाखेरि क्याबिनेटले गरेको निर्णय रहेछ भने पनि फेरि पनि यो मुद्दा चलाउनु पर्छ भनेर चाहिँ अख्तियारले यो रूपले सुरु गरेको छ।
हो, त्यसमाथि आम मान्छेले धेरै प्रशंसा गरेका छन्।
भन्दाखेरि अख्तियारको निर्णयमा कन्ट्रोभर्सियल देखिन्छ, विरोधाभास देखिन्छ, एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ 69 सालमा पनि यो ललिता के अरे यो पतञ्जलि केसको बारेमा त्यो बेला पनि क्वेसन उठ्याएर छ, के अरे सतर्कता केन्द्रमा पनि क्वेसन उठ्याएर छ, अख्तियारमा पनि निवेदन दिएर छ। त्यो विषयलाई लिएर अख्तियारले बकाइदाले आयोगको बैठक बसेर के निर्णय गरेको छ त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको क्याबिनेटले जग्गा चाहिँ हदबन्दी भन्दा बढीको जमिन छुट दिने, खरिद बिक्री गर्ने या चाहिँ बेचबिखन गर्न सक्ने आदि सबै कुराहरू क्याबिनेटले निर्णय गर्न सक्ने भएको हुनाले, क्याबिनेटको क्षेत्राधिकारभित्रको विषय भएको हुनाले अख्तियारले यसलाई हेरिरहनु परेन, छानबिन गर्नु परेन। खालि त्यसलाई विधिसम्मत गरेका छै छैन, 5 महिना के अरे 5 वर्षभित्र विधिसम्मत ढङ्गले गर्नुपर्ने भएको हुनाले काभ्रेको चाहिँ मालपोत कार्यालयले विधिसम्मत ढङ्गले गरेका छै छैन, त्यसलाई फलो गर्दै गरे हुन्छ भनेर त्यो तामिलीमा राखेर चाहिँ हैन, अब तामिलीमा राख्नु भनेर चाहिँ तपाईँको तामिलीमा राख्ने निर्णय गरेका छ, हैन।
हो, त्यही नै विधि सम्मत नदेखेर नै आज विषय यहाँ उठेर यहाँसम्म आइपुगेको हो।
अब त्यही अख्तियारले चाहिँ त्यही केस चाहिँ तपाईँको चाहिँ त्यही केस चाहिँ तपाईँको एक थरीले चाहिँ तपाईँको चाहिँ तामिलीमा राख्ने भनेर निर्णय गरे, हैन।
त्यो त लोकमान सिंह कार्कीले बेइमानी गरे हुन्। त्यतिखेर लोकमान सिंह कार्कीले फटाइ गरे हुन्।
त्यस कारणले गर्दाखेरि हो त्यो यस प्रकारका कन्ट्रोभर्सियल खालका जो निर्णयहरू छन्, हैन, नीतिगत निर्णयहरू छन्, हैन, संवैधानिक अङ्ग भनेपछि त संवैधानिक अङ्गले निर्णय गर्ने चाहिँ नीति त नजिर बन्छ, नजिर भनेको एक प्रकारको कानुन बन्ने हो चाहिँ, हैन। त्यस कारणले यस्ता प्रकारका कन्ट्रोभर्सियल कुराहरू एकातर्फ हुनु एउटा पोइन्ट त्यो। दोस्रो कुरा यतिखेर चाहिँ तपाईँको चाहिँ जुन कुरा चाहिँ तपाईँको जुन राष्ट्रिय परिस्थितिमा चाहिँ, हैन, भिजिट भिसाको इस्युको बहस चलिरहेको अवस्था, हैन, सरकार चाहिँ भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियामा गम्भीर सङ्कट पर्दै पर्दै गइरहेको अवस्था, सरकार सञ्चालनमा गम्भीर सङ्कट पर्दै गइरहेको अवस्था, के अरे यो स्थितिमा जुन प्रकारको परिस्थिति सृजना भएको छ, यो परिस्थितिमा तपाईँको चाहिँ दुई दलीय सिस्टममा लानुपर्छ भनेर कङ्ग्रेस र एमाले दुई दलीय सिस्टम, मुख्यतः कङ्ग्रेस एमाले दुई दलीय सिस्टममा चाहिँ लैरहेको छ।
विशेष गरी एमालेका शङ्कर पोखरेलले बढी बहसमा ल्याएका विषय हुन्।
दुई दलीय सिस्टममा लैजानका लागि अरू दलहरूलाई सबैलाई समाप्त गर्नुपर्छ, अरू साना दलहरूलाई समाप्त गर्नुपर्छ भन्ने मान्यताबाट चाहिँ तपाईँको को माथि एट्याक गरे त भन्दाखेरि उपेन्द्र र चाहिँ अशोकजीको पार्टीमाथि एट्याक गरे, हैन, रवि लामिछानेमाथि एट्याक गरे। यही प्रक्रियामा चाहिँ तपाईँ माधव नेपालमाथि पनि यो प्रक्रिया सुरु गरिरहेको छ। 10 जना सांसदलाई चाहिँ तपाईँको चाहिँ लिएर आउन सक्यो, एमालेमा समाहित गराउन सक्यो भने लार्जेस्ट पार्टी भइहाल्छ, हैन। साना पार्टीहरूलाई सबलाई सिद्ध्याउनुपर्छ, कोल्याप्स गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भनेर दुई दलीय सर्वसत्तावाद हाबी भइरहेको परिस्थिति छ। दुई दलीय सर्वसत्तावाद हाबी भइरहेको, अरू साना दलहरूलाई सबलाई समाप्त गर्नुपर्छ भनेर भनिरहेको, यही क्रममा रवि लामिछाने र चाहिँ तपाईँको माधव नेपालका विरुद्धमा चाहिँ एक प्रकारले चाहिँ एउटा यो हत्कण्डा अपनाइरहेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सबै परिस्थिति हेर्दाखेरि चाहिँ भ्रष्टाचार विरोधी मतलब अभियान सञ्चालन गरेर मुलुकलाई सुशासनमा लिएर आउनुपर्छ, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने कोणबाट भन्दा पनि चाहिँ प्रतिशोध लिने, बदला लिने, साना दलहरूलाई समाप्त गर्ने, सिद्ध्याउने, यो कुरा यो पृष्ठभूमिमा यो पृष्ठभूमिमा यो प्रक्रिया सुरु भएको चाहिँ छ।
तर महासचिवज्यू, गुरुङज्यू, माओवादीभित्रको तपाईँ, म यहाँ अलिकति थपेँ, अब एउटा कुरा थपेँ मैले, तपाईँ माओवादीभित्रको इमान्दार, कानुन बुझेको पूर्व कानुन मन्त्री, तपाईँ अहिलेसम्म कुनै कलङ्क नलागेको मन्त्री हुँदाखेरि पनि त्यो व्यक्तिले एउटा कुरा के भनिदिनु पर्यो भन्दाखेरि अरू ठाउँबाट भ्रष्टाचार गर्न खोज्दाखेरि अप्ठ्यारोमा परिन्छ भनेर मन्त्री परिषदमा खाने नीतिगत रूपमा अपराध, आर्थिक अपराध गर्नको लागि मन्त्री परिषदकोबाट निर्णय गर्ने त त्योभन्दा ठुलो बेइमानी अरू के हुन्छ? माधव नेपालले त्यही गरेका हुन्।
हो, निश्चित रूपले हो। त्यस कारणले अब मन्त्री
त्यसमा तपाईँले बोल्नुपर्छ अब। अनि
परिषदले गरेको निर्णयको बारेमा छानबिन हुनुपर्छ, तर छानबिन हुनुभन्दा अगाडि के गर्नु पर्यो त भन्दाखेरि मन्त्री परिषदका निर्णयहरूको बारेमा परिभाषित गर्नुपर्छ र कानुन बनाउनुपर्छ।
हो, अनि ओ तपाईँले त्यो बहस ल्याउनु पर्यो क्या, तपाईँ यत्तिको मान्छेले।
एक मिनट सुन्नुहोस् है, कानुन बनाउनुपर्छ। कानुन के बनाउनु पर्छ त भन्दाखेरि कुन चाहिँ नीतिगत निर्णय हो, कुन चाहिँ प्रशासनिक निर्णय हो त्यो वर्गीकरण गर्नुपर्छ, त्यो परिभाषित गर्नुपर्छ, त्यो परिभाषित गरेर कानुन बनाउनुपर्छ र त्यो कानुनको आधारमा चाहिँ पक्षदर्शी केसहरू कतिसम्म जाने हो त चाहिँ, हैन, त्यो पनि हेर्नुपर्छ।
अनि हो, अनि
त्यस कारणले गर्दाखेरि यो पहिलो कुरा यो कानुन बनाउनुपर्छ। दोस्रो कुरा त्यो कानुन चाहिँ कहिलेबाट हेर्न सक्ने बनाउनु पर्छ भन्दाखेरि पक्षदर्शीको हिसाबले 60 सालबाट, 64 सालबाट या 50 साल कहिलेबाट हेर्न सकिने चाहिँ, हैन, 46 सालबाटै चाहिँ 46 सालबाट हेर्न सक्ने ढङ्गले चाहिँ तपाईँको पक्षदर्शी कानुन पनि बनाउनु पर्छ।
46 सालबाट, 46 सालको परिवर्तन पछाडिबाट अनि
यो दुईटा चाहिँ तपाईँको चिज बनाएर अगाडि बढ्यो भने त्यो विधि सम्मत हुन्छ, हैन।
प्रचण्डलाई हटाइसके पछाडि 64मा तपाईँ ठुलो शक्ति भएर एमाले र माओवादीको सरकार बन्यो। त्यसपछि प्रचण्डलाई हटाइसकेपछि 18 महिना शासनमा बसेका माधव कुमार नेपालले पतञ्जलीको मात्रै नीतिगत बेइमानी गरेका होइनन्। उनले ललिता निवास गरेका छन्, उनले पतञ्जली गरेका छन्, उनले रिजाल टेक्सटाइल गरेका छन्। अहिले भर्खर खुल्दैछ। अनि माधव नेपाललाई तपाईँले यसरी प्रतिशोध भन्न पनि मिल्दैन, मान्छेले अलिक पत्याएका छैनन्।
होइन होइन होइन, यो चाहिँ मैले होइन, यो यसमा यस्तो हो, पहिलो कुरा त
अनि एकदम हामीले ललिता निवास प्रकरणमा त ठिकै यत्तिका मान्छेले गरेनन् भने मान्छेले अहिले त क्रमिक रूपमा माधव नेपालले त्यतिखेर गरेको यो जग्गा हदबन्दी सम्बन्धी उनको चासो त गम्भीर प्रकृतिको छ, खुल्दैछ, भर्खर खुल्दैछ।
त्यही त त्यस कारणले गर्दाखेरि पुराना केसहरूको सन्दर्भमा कति केस चाहिँ रिभ्यू गर्न सक्ने, पुनरावलोकन गर्न सक्ने, छानबिन गर्न सक्ने, न भ्रष्टाचारको केसको बारेमा हदबन्दी हुँदैन भन्ने त छ एउटा चाहिँ, होइन, तर कहिलेसम्मको केसहरूको सन्दर्भमा के अरे छानबिन हुन सक्ने भन्ने कुरा त एउटा के छ त, के जरुरी छ त भन्दाखेरि पहिलो कुरा क्याबिनेटको डिसिजनहरू कति चाहिँ छानबिन हुन सक्ने कानुनी व्यवस्था हुनुपर्दछ।
अनि अनि
आयोगले गरेका निर्णयहरू चाहिँ कतिसम्म छानबिन हुन सक्ने के अरे कानुनी व्यवस्था हुनुपर्छ, होइन। र ती कानुनी व्यवस्था कतिपय सर्वोच्च अदालतले पनि स्टे अर्डर के अरे आदेश जारी गरिरहेको अवस्था छ। जस्तो गिरिबन्धु टीको सन्दर्भमा चाहिँ, होइन, गिरिबन्धु टीको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ एउटा ढङ्गले सर्वोच्चले चाहिँ 2080मा एउटा फैसला गरेको छ गिरिबन्धु टीको सन्दर्भमा।
गिरिबन्धमै गरेको छ नि, यो गडबडी हो, फटाइ हो भनेर।
त्यसलाई उल्टाउनका लागि चाहिँ तपाईँको ओलीजीले अध्यादेश लिएर आउनुभयो चाहिँ, फेरि गिरिबन्धु टीलाई परिलक्षित गरेर चाहिँ अध्यादेश लिएर आउनुभयो चाहिँ, होइन, घुमाउरो पाराले।
घुमाउरो पाराले अध्यादेश आयो, कानुन बनाउने प्रयास भयो।
त्यसपछि त्यो अध्यादेश चाहिँ त्यो गिरिबन्धु टी चाहिँ परिलक्षित छ, यो चाहिँ सर्वोच्चको आदेशभन्दा फरक छ भन्ने प्रकारको भएपछि चाहिँ अध्यादेश त थ्रु भएन, पास भएन। अहिले त्यही अध्यादेशलाई फेरि चाहिँ विधेयकको रूपमा लिएर आएर सदनमा दर्ता भइरहेको छ, त्यो प्रक्रिया अगाडि बढिरहेको छ।
हो, खेल कहाँनेरि हो, खेल कहाँनेरि हो।
यो प्रक्रिया अगाडि बढिरहेको अवस्थामा तपाईँको सर्वोच्च अदालतको चाहिँ तपाईँको आदेशको चाहिँ खिलाफमा गयो, मानहानि भयो, होइन भनेर मुद्दा परिरहेको छ।
अनि मुद्दा परिसकेका छ।
यस्तो खालको चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालत के अरे क्याबिनेटका निर्णयहरूको सन्दर्भमा अहिले बहस र विवादको चाहिँ घेरामा चाहिँ छ, होइन। कतिसम्म जाने र कतिसम्म नजाने, के गर्ने भन्ने कुरा बहस र विवादको घेरामा छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू भ्रष्ट प्रकारका क्याबिनेटका निर्णयहरू समीक्षा गर्नका लागि, छानबिन गर्नका लागि, छानबिनको दायराभित्र लिएर आउनलाई पहिलो कुरा त कानुन बनाउन जरुरी छ, होइन।
तर प्रष्ट छ त, मैले त यो
कानुन बनाउन जरुरी छ। भ्रष्टाचारको चाहिँ हद हुँदैन, भ्रष्टाचारको छानबिन गर्नलाई हद हुँदैन,
महासचिव, मैले त प्रष्ट पढेँ यो जग्गा हदबन्दीको विषयमा मैले 4-5 पटक धेरै सबै पढेँ, प्रष्टै रहेछ त। उद्देश्य बेगर बढी भएको जग्गा कुनै पनि ब्याङ्कमा राख्न पनि पाइँदैन, लोन लिन पनि पाइँदैन र बेचबिखन र प्लटिङ गर्न पनि पाइँदैन भनेर प्रष्ट लेखेको छ।
बेचबिखन गर्न पनि पाउँदैन। जुन उद्देश्यको लागि हदबन्दीभन्दा बढी जमिन दिने भनेर भनेको छ, त्यो उद्देश्यभन्दा दायाँ बायाँ गर्न पाउँदैन।
अनि पाइँदैन। त्यही भएर माधव नेपालले ठ्याक्कै हो, ठ्याक्कै माधव नेपालले त्यही गरेको, तपाईँले यही भनिदिनु पऱ्यो क्या।
यदि त्यो उद्देश्यभन्दा दायाँ बायाँ गर्यो भने त्यो सरकारको हुन्छ। चिज त त्यही नै हो, होइन। त्यस कारणले गर्दा कुरो त त्यही नै हो,
अनि त्यही हो माधव नेपालले गरे।
तर कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्याबिनेटले गरेको निर्णयको बारेमा संविधान के अरे ऐन, भ्रष्टाचार सम्बन्धी ऐनमा त कन्ट्रोभर्सियल त छ त। क्याबिनेटले गरेको निर्णयको बारेमा नीतिगत निर्णय हुने भएको हुनाले यो छानबिन हुन सक्दैन भनेर चाहिँ कानुनी व्यवस्था छ त।
त्यसकारण त अरू प्रक्रियाबाट गर्दाखेरि फसिने भयो भनेर यी अपराधीहरूले होइन, यो बिचौलियाहरूले मन्त्री परिषदमा पुर्याए, माधव नेपालले सदर गरिदिए।
फेरि चाहिँ त्यही त त्यो कुराको सन्दर्भमा मन्त्री परिषदको निर्णयको सन्दर्भमा छानबिन गर्ने कुराको कानुनी व्यवस्था हुनुपर्छ।
हो। अनि मन्त्री परिषदै प्रभावित भयो। ल्याउनुपर्छ अब।
कानुनी व्यवस्था नभइकन चाहिँ तपाईँको त्यत्तिकै ढङ्गले गर्न थाल्ने हो भनेदेखि त होइन के हुन्छ त भन्दा मनोमानी ढङ्गले मनपरितन्त्र हुन जान्छ, भ्रष्टाचारको नाममा मनपरितन्त्र हुन जान्छ।
तर मैले उमेश मैनालीसँग कुराकानी, मैले हिजो उमेश मैनालीसँग कुरा गरेका थिएँ।
फेरि
नीतिगत निर्णयमा उनले एउटा के व्याख्या गरे, बुझेका मान्छे हुन्, प्रशासक हुन्। नीति र निर्णयमा फरक छ। नीति पहिला बुझ्नु पर्यो। अनि निर्णय कुन प्रकारको, कुन चाहिँ मुद्दामा कस्तो इस्युमा निर्णय छ त्यसमा ख्याल गर्नु पर्यो। यहाँ यो नीति र निर्णय नछुट्याइकन एकतर्फी मात्रै बहस भइरहेछ। त्यसकारण चाहिँ देव गुरुङहरूले नीति र निर्णयमा पनि छलफल के अरे बुझेर छलफल गर्दा बेस हुन्छ भनेर मलाई सुझाव दिएका छन्।
निश्चित रूपले हो। यो विषयको बारेमा, यो क्याबिनेटका निर्णयहरूको बारेमा तपाईँको नीतिगत निर्णय के हो र प्रशासनिक निर्णय के हो भन्ने कुराको परिभाषा हुनुपर्छ, हैन?
नीति र निर्णय, नीति र निर्णय हो।
यो परिभाषा हुनुपर्छ, व्याख्या हुनुपर्छ, हैन?
यो चाहिँ माधव नेपालले निर्णय गरेका छन् यो हदबन्दी चाहिँ
त्यस कारणले गर्दाखेरि निश्चित रूपले यो चाहिँ प्रकृतिहरू हेर्दाखेरि यो प्रशासनिक निर्णय देखिन्छ, हैन?
हो। कुरो यहाँनिर छ।
विषयगत आधारमा प्रशासनिक निर्णय देखिन्छ यो चाहिँ हेर्दाखेरि, तर यो परिभाषा तपाईँको कानुनमा छैन, क्याबिनेटको निर्णयको बारेमा छैन, हैन?
ठ्याक्कै कुरो यहाँनिर छ।
अब तपाईँको चाहिँ क्याबिनेटको एउटा नियमावली सम्बन्धी कार्यविभाजन लगायतका अरू कतिपय निर्णयहरूको सन्दर्भमा क्याबिनेटले गरेका कतिपय निर्णयहरूको सन्दर्भमा अदालतमा क्वेसन उठ्ने छैन भनेर पनि प्रोभिजन राखेका छ। यस्ता यस्ता कुरा पनि छन्। त्यस कारणले सबभन्दा पहिलो कुरा त यो चाहिँ विविधतायुक्त अवस्थामा रहेको अवस्थालाई
तपाईँले यति महासचिव, तपाईँले यति बुझ्नु भएको छैन, अहिलेका यी ठुल्ठुला बिचौलियाहरूले सजिलो बाटो चाहिँ यी बिचौलियाहरूको पहुँच मन्त्री परिषदसम्म हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ नि?
होइन, यो त तपाईँको पहुँचको कुरा मात्रै नभइकन,
जगजाहेर छ नि यो त। ओ
मुलुकको शासन संयन्त्र नै, हैन, सिङ्गो शासन संयन्त्र नै तपाईँको चाहिँ बिचौलियाहरूबाट प्रभावित छ, हैन, बिचौलियाहरूबाट प्रभावित छ।
अनि हो कुरो यहाँनिर छ।
मन्त्री परिषद मात्रै होइन, प्रशासनिक संयन्त्रहरूदेखि लिएर, हैन, न्यायालयदेखि लिएर सुरक्षा निकायहरूदेखि लिएर हरेक क्षेत्र चाहिँ तपाईँको के छ त भन्दाखेरि बिचौलियाहरूको एजेन्सीहरूको प्रभुत्व छ, हैन। किन मैले अघि नै भने वित्तीय एकाधिकार दलाल पुँजीवाद भनेर भनेको दलालीको प्रक्रियाबाट चल्ने सिस्टम हो। दलालीको प्रक्रियाबाट चल्ने सिस्टम भनेर भनेको भ्रष्टाचारी, कमिसन तन्त्र आदि चाहिँ प्रक्रियाबाट चल्ने प्रणाली हो। यस कारणले गर्दाखेरि यो प्रणालीको बारेमा सिङ्गो रूपमा यो प्रणालीलाई कसरी सुधार गर्ने, कसरी रूपान्तरण गर्ने भन्ने विषयमा चाहिँ एउटा ढङ्गले चाहिँ एउटा मुलुकमा राष्ट्रिय एउटा माहौल सृजना गर्न जरुरी छ। दलहरूले एउटा नयाँ सिराबाट अगाडि बढ्न जरुरी छ। राष्ट्रियताको स्वाधीनताको लागि एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै लगेर राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्नका लागि चाहिँ एउटा त्यो कोर्सबाट जान जरुरी छ। बिचौलियाहरूको प्रभुत्वलाई कसरी कमजोर पार्ने, कसरी विस्थापित गर्ने भन्ने प्रक्रियाबाट चाहिँ जान जरुरी छ। एउटा राष्ट्रिय सहमति कायम गरेर एउटा प्रतिबद्धताका साथ जान जरुरी देखिन्छ। एकातर्फ त्यो आवश्यकता छ। दोस्रो कुरा, त्योसँग कन्ट्रोभर्सियल भएका जे जस्ता खालका चाहिँ तपाईँको कानुनहरू छन् ती कानुनहरूलाई पनि रिभ्यू गरेर चाहिँ सुधार गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। त्यसो गरेर चाहिँ तपाईँको गरेर चाहिँ जान सक्यौँ भने जहाँ जहाँ चाहिँ अनियमितता गरेको छ, जहाँ जहाँ विचलन भएको छ, जहाँ जहाँ चाहिँ त संविधान उल्लङ्घन गर्ने, कानुन उल्लङ्घन गर्ने आदि प्रक्रिया भएको छ, त्यसलाई टाइटली चाहिँ चेक गरेर लैजान सकिन्छ। त्यस कारणले गर्दाखेरि
ललिता निवासमा गरेको गल्ती अख्तियारले पतञ्जलीमा सुधारेको छ, तपाईँले यसमा तलमाथि गर्न पाइँदैन।
होइन, यो चाहिँ अब यस्तो हो, यो चाहिँ अब तपाईँको चाहिँ ललिता निवासको सन्दर्भमा गरेको गल्ती पतञ्जलीमा सुधार गरेको छ भनेर अहिले चाहिँ तपाईँको यो भन्न सकिने अवस्था होइन। किन त भन्दाखेरि चाहिँ कानुन सुधार गर्नु पर्यो नि पहिलो कुरा त। कानुन सुधार नगरिकन चाहिँ तपाईँको चाहिँ विद्यमान कानुनहरूको आधारमा चाहिँ तपाईँ विविधता प्रकारको व्याख्या गरेर, इन्ट्रेस्ट अनुसारको व्याख्या गरेर लागू गर्ने प्रकारको जो प्रक्रियाबाट गइरहेको छ, त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ तपाईँको चाहिँ सुधार गरेको मानिँदैन। त्यो चाहिँ हैन, सुधार गरेको मानिँदैन। त्यो त आफ्नो स्वार्थ सिद्ध गर्नका लागि स्वार्थ अनुसार व्याख्या गर्ने, स्वार्थ अनुसार परिभाषा गर्ने, त्यो गरेर चाहिँ लागू गर्ने प्रक्रियाबाट गइरहेको छ। त्यस्तो त हुनु हुँदैन त चाहिँ। यसले त व्यथिति निम्त्याउँछ, त्यसले त अराजक निम्त्याउँछ, अस्थिरता निम्त्याउँछ। अराजक र अस्थिरता निम्तियो भने मुलुकमा के हुन्छ भन्दाखेरि द्वन्द्वको परिस्थिति पैदा हुन्छ, त्यसले राष्ट्रिय अस्मिता नै तपाईँको कमजोर पार्दै लैजान्छ।
तर गुरुङज्यू, बिरालो
त्यस कारणले गर्दाखेरि यो तपाईँको विधिसम्मत
कालो होस् या गोरो होस्, माछा चाहिँ के अरे मुसा चाहिँ मार्नुपर्छ,
होइन, त्यो निश्चित रूपले त्यसमा त विवाद त त्यसमा त विवाद होइन।
मुसा चाहिँ मार्नुपर्छ। तपाईँ जतिको मान्छे चाहिँ भनिदिनु पर्यो।
एक मिनट सुन्नु, त्यसमा विवाद होइन, त्यसमा विमति गरेकै छैन त चाहिँ। विमति गरेको विषय त विधिको शासनको कुरा गरिरहेको छु मैले विधिको कुरा गर्ने, तपाईँले अर्को कुरा गर्न त मिलेन नि त, हैन?
म चाहिँ नागरिकको कुरा गरिरहेको छु।
त्यस कारणले गर्दाखेरि विधिको कुरा हेर्नु पर्यो, विधि पनि हेर्नु पर्यो नि। विधिसम्म ढङ्गले तपाईँ जान सक्नु भएन भने, विधि विपरीत ढङ्गले जानुभयो भने त मुलुकको राष्ट्रिय अस्मितै समाप्त हुन्छ, हैन?
बल्ल बहस भयो नि त, अरे बल्ल बहस भयो नि त।
त्यस कारणले गर्दाखेरि विधिसम्म ढङ्गले जानुपर्छ, विधिलाई उल्लङ्घन गर्नु हुँदैन, भ्रष्टाचारको विरोध गर्नुपर्छ, कारवाही गर्नुपर्छ, दण्डनीय बनाउनुपर्छ भ्रष्टहरूको सन्दर्भमा भन्ने कुराको बारेमा त विमति गरेकै छैन त। त्यो त अझ पुगेन, त्यो गरेन भएन भन्ने कुरा हो चाहिँ त्यो चाहिँ, हैन?
यति एउटा हो, यति एउटा दृष्टान्तले अब के हो भन्दाखेरि मन्त्री परिषदमा हुने बिचौलियाको जगजगी पनि अब कानुनी दायरामा कटघरामा आउने भयो। अब बहस त प्रारम्भ भयो नि त। एउटा नजिर माधव नेपालमा बस्यो, प्रारम्भ त भयो।
अब यो अहिलेको चाहिँ सुरुवात हो भने अहिलेको चाहिँ सन्दर्भमा यो जस्टिफाई हुँदैन चाहिँ, हुँदैन।
अझै हुँदैन।
किन भन्दा रमेश लेखकको सन्दर्भमा यो के अरे भिजिट भिसाको बारेमा किन छानबिन गर्न तयारी हुँदैन, हैन?
त्यो त हुनुपर्छ, हुनैपर्छ,
किन छानबिन गर्न तयार हुँदैन? गिरिबन्धु टीको बारेमा छानबिन गर्न किन तयार हुँदैन?
हुनुपर्छ,
यति होल्डिङको बारेमा छानबिन गर्न किन तयार हुँदैन?
हुनैपर्छ,
ओम्नीको बारेमा छानबिन गर्न किन तयार हुँदैन? बतासे ग्रुपको बारेमा छानबिन गर्न किन तयार हुँदैन? एनसेलको बारेमा छानबिन गर्न किन तयार हुँदैन?
हुनैपर्छ, हुनैपर्छ।
त्यत्रो केसहरू चाहिँ छन्, छानबिन गर्नुपर्ने केसहरू छन्, जहाँ सरकारमा भएकै मान्छेहरू पनि इन्भल्भ छ, हैन? जो सरकारमा भएका मान्छेहरू इन्भल्भ भएको बारेमा चाहिँ चुइँ पनि गर्न तयारी नहुने, हैन?
होइन, केपी ओली पनि सत्तामा कति बस्छन् र?
त्यस कारणले गर्दाखेरि
तपाईँहरू पनि सत्तामा आएपछि अब तपाईँहरूले पनि छानबिन गरिहाल्नुहुन्छ नि।
अब यो त यस्तो हो, यो के हो त भन्दाखेरि यो प्रचलित कानुनको दायराभित्र पर्नेहरूको सन्दर्भमा चाहिँ, हैन, कानुन सम्मत ढङ्गले गर्ने कुरा हो चाहिँ।
केपी ओली बाँचुन्जेल सत्तामा बस्ने होइनन्। भोलि पर्सि तपाईँहरू पनि सत्तामा आउनुहुन्छ।
प्रचलित कानुनको दायराभित्र पर्नेहरूको सन्दर्भमा कानुन सम्मत ढङ्गले गर्ने हो। समग्र रूपमा चाहिँ कन्ट्रोभर्सियल कानुन कन्ट्रोभर्सियल रहेका ठाउँहरूमा कानुन संशोधन नगरिकन चाहिँ त्यत्तिकै चाहिँ गर्छु भनेर भन्दाखेरि त, हैन, निश्चित रूपले यी सबै परिघटनाले के देखाउँछ त भन्दाखेरि कानुन बनाउनु पर्ने आवश्यकता चाहिँ देखाउँछ।
अब कानुन बनाउनु पर्यो, अब कानुन बनाउनु पर्यो, अब छलफल ल्याउनु पर्यो। अब एउटा जवाफ दिनुहोस् त मलाई, भ्रष्टाचारको मुद्दा दर्ता भइरहेछ, माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादीको अध्यक्षबाट नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन?
अब त्यो उहाँहरूको चाहिँ आन्तरिक मामला पनि हो एक प्रकारले।
तपाईँ एउटा प्रखर नेताको हैसियतमा
अब यो सार्वजनिक पदहरूको सन्दर्भमा अहिले चाहिँ तपाईँको सार्वजनिक पदको सन्दर्भमा के छ भन्दाखेरि मुद्दा दर्ता भइसकेपछि पद निलम्बित हुने सिस्टम चाहिँ देखिन्छ, हैन। त्यस हिसाबले विशेष अदालतमा अब अख्तियारले मुद्दा दर्ता गरिसकेको अवस्थामा अहिले सार्वजनिक पदको हिसाबले संसदको पद हो, हैन, संसदको पद चाहिँ निलम्बित हुने देखिन्छ कानुनको हिसाबले गर्दाखेरि। अब दल पनि पार्टी पनि चाहिँ अब सार्वजनिक संस्था नै हो, हैन।
सार्वजनिक हो नि, आम मानिसको चासोको पार्टीको सवाल हो नि।
सार्वजनिक संस्था भएको हुनाले त्यो नैतिकताको प्रश्न त उठ्छ भन्ने लाग्छ। त त्यो के गर्नुहुन्छ त्यो उहाँहरूले विचार गर्नु होला भन्ने लाग्छ।
अनि मैले उहाँलाई दबाब दिन खोजेँ होइन, तपाईँको आम मान्छेको चासोको प्रश्न हो। यतिको निष्कलङ्क छु भनेर दाबी गर्ने मान्छेले छानबिनको टुङ्गो नलागेसम्म, न्यायिक निरूपण नभएसम्म अध्यक्ष पदमा राजीनामा दिँदाखेरि राम्रो हुन्छ भन्नेहरूले धेरैले सुझाव दिएका छन्, धेरैले।
अब उहाँले त्यो फलो गर्नु होला भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको विचार मात्रै लिन खोजेँ मैले।
त्यही त त्यो कुरा चाहिँ नैतिकताको प्रश्न त हो भन्ने लाग्छ, होइन।
हो,
त्यस कारणले गर्दाखेरि त्यो विषयमा उहाँले फलो गर्नु होला भन्ने लाग्छ।
अब बजेट कस्तो ल्यायो यिनीहरूले?
अब बजेटको बारेमा चाहिँ अब बजेट जुन आकारको बजेट चाहिँ जारी भएको छ, मतलब प्रस्तुत भएको छ, बजेटको मूल स्पिरिट हेर्दाखेरि यो मतलब यथास्थितिवादी मात्रै नभइकन यो पक्षगामी पनि देखिन्छ भन्ने चाहिँ हो, होइन।
बजेट। अब अर्को विषय, पूर्व विशिष्टको सेवा सुविधा बढाउनको लागि अब विधेयक गृहबाट अर्थमा पुगेछ। पूर्व विशिष्ट व्यक्तिहरूलाई प्रशस्त सेवा सुविधा दिने भन्न भित्रभित्र सरकारले छलखेल गरेर विधेयकलाई अगाडि बढाइरहेछ। तपाईँहरू के भन्नुहुन्छ? यो आम मानिसहरूको विरोधको विषय बनाएको छ।
अब यो पूर्व विशिष्टहरूलाई सेवा सुविधा बढाउनका लागि अब हुन त अब यो मैले त्यो विधेयक कहाँ पुगेको छ, के पुगेको छ, सबै त चाहिँ अब सबै त जानकारी छैन, होइन।
गृहबाट अर्थमा पुगिरहेछ अहिले।
अब सबै त जानकारी छैन। अब त्यसले गर्दाखेरि चाहिँ अहिले नै सबै टिका टिप्पणी गर्न त नसकिएला। तर पनि सामान्यतया अहिलेको स्थितिमा जनताको सेवा गर्ने कुरा, जनताको राहतको कुरा, जनताको जीवनस्तर रूपान्तरणको लागि जनमुखी प्रकारको जनकेन्द्रित प्रकारका नीति नियम र कानुनहरूमा जोड दिनुपर्छ भन्ने लाग्छ, होइन। अहिले सत्तामा रहेका, सरकारमा रहेका, राज्यका विभिन्न अङ्गहरूमा रहेका हरूलाई सेवा सुविधाको प्रश्न भन्दा पनि हैन, राज्यको काम भनेर भनेको एक प्रकारले राजनीतिक काम भनेको राज्यको सेवा पनि हो चाहिँ हैन।
हो, मुलुकको यस्तो अर्थतन्त्र अप्ठ्यारोमा परेको अवस्थामा हो।
त्यसकारणले सेवामुखी रूपले काम गरिरहेका ठाउँहरूमा सेवाको भावनाले नै बढी अभिप्रेत हुनुपर्दछ र सेवा दिनुपर्ने चाहिँ जनतालाई कसरी राहत दिने, कसरी जनताको जीवनस्तर रूपान्तर गर्ने, कसरी रोजीरोटी विस्तार गर्ने, कसरी अर्थतन्त्रमा रूपान्तरण गर्ने, सुधार गर्ने, त्यस प्रकारका नीति कार्यक्रमहरूमा जोड दिनुपर्छ र सत्तामा रहेकाहरूको सेवा सुविधाको प्रश्नलाई बढावा दिने प्रवृत्ति चाहिँ प्रवृत्तिगत रूपले बेठिक छ भन्ने लाग्छ निश्चित रूपले।
तपाईँ विरोधी हो, तपाईँ विरोधी हो, तपाईँ प्रष्ट रूपमा विरोधी हो। अब बजेटले चाहिँ तरुण दललाई 3 करोडको घर बनाउन पैसा दिएछ, भित्रभित्र पैसा बाँडेको कुरा आइरहेछ,
अब यो ठ्याक्कै
यो नि व्यापक आलोचना भएको छ।
पार्टी या भातृ संस्थाहरूको नाममा चाहिँ त्यसरी दिने कुरा त बेठिक छ भन्ने लाग्छ।
हो, गणेशमान सिंहको नामबाट दिएछ प्रकाशमान सिंहले।
अब गणेशमान सिंह प्रतिष्ठानको नाममा चाहिँ अब यो सरकारको नीति नियमहरूको रिभ्यू गर्नुपर्ने आवश्यकता छ। प्रतिष्ठानका नामहरूमा धेरै रकमहरू त गइरहेको छ हैन।
त्यो ठिक कि बेठिक?
अब प्रतिष्ठानको नाममा धेरै रकमहरू गइरहेको छ। अब प्रतिष्ठान सम्बन्धी कानुनी व्यवस्था के त भन्दाखेरि प्रतिष्ठानको रूपमा रहँदासम्म भोगचलन गर्ने प्रकारको देखिन्छ, प्रतिष्ठान डिजल्भ भयो भने त्यो राज्यको हुने देखिन्छ हैन, त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रतिष्ठानहरू भनेर भन्दाखेरि एक प्रकारले चाहिँ राज्यकै अङ्ग जस्तो चाहिँ देखिन्छ हैन।
तर प्रतिष्ठानमा धेरै धेरै हिनामिना भएको चाहिँ
अब प्रतिष्ठानकै नामबाट प्रतिष्ठानहरूको कमिटी, प्रतिष्ठानहरूको सञ्चालन आदि सन्दर्भमा प्रतिष्ठान सम्बन्धी चाहिँ कानुनी व्यवस्थालाई सायद सुधार गर्नुपर्छ भन्ने लाग्छ।
समाचारहरू आइरहेछ।
अब राज्यले कति अनुदान दिने नदिने, के गर्ने, कुन उद्देश्यको लागि गर्ने, के उद्देश्यको लागि गर्ने भन्ने कुराको बारेमा दह्रो प्रकारको कानुनी व्यवस्था गरेर मात्रै चाहिँ प्रतिष्ठानहरूलाई अनुदानको व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा लमसममा चाहिँ प्रतिष्ठानलाई अनुदानको प्रक्रियाबाट जाँदाखेरि चाहिँ के हुने देखिन्छ त भन्दाखेरि हो भौतिक पूर्वाधारहरू निर्माण गर्ने खालका चाहिँ कुराहरू रहेछ भनेदेखि त चाहिँ त्यो संरचना भविष्यमा फेरि राज्यकै हुन सक्ने भएको हुनाले चाहिँ त्यसलाई त्यति धेरै अन्यथा भन्न सक्ने कुरो भएन।
एउटा दलको भातृ सङ्गठन तरुण दललाई त्यत्रो 3 करोडको यस्तो अवस्थामा, आर्थिक अवस्था यस्तो भएको बेलामा, मानिसहरू आक्रान्त भएको बेलामा सत्ताको दुरुपयोग गरेर तरुण दललाई भवन बनाउन दिने पैसा त ठिक भएन नि।
तर चाहिँ तपाईँको चाहिँ तर लमसम रूपमा प्रतिष्ठानहरूलाई दिने प्रकारका अनुदानहरू त्यसको कार्यविधि नियमावली कुनै मतलब फिक्स नगरिकन लमसममा जाने प्रक्रियाहरूले अनियमितता हुन सक्ने खतरा चाहिँ बढी हुन्छ।
अब अर्को चिन्ताको विषय आयो। अब अग्नी सापकोटाको विषय उठ्यो सर्वोच्च अदालतमा। अब अग्नी सापकोटाको विषय द्वन्द्वकालको विषय हो। अब उनीमाथि छानबिन हुने भयो हत्याको विषयमा। सर्वोच्चले त्यो के भन्यो, उत्प्रेषणको आदेश दियो। अब के हुन्छ? तपाईँलाई त अब एक एक मुद्दा लाग्छ। अब
अब यसमा यस्तो छ, पहिलो कुरा त अब अस्ति संवैधानिक इजलासले फैसला गर्यो भन्ने कुरा त आएको छ मिडियाहरूमा, तर फैसलाको चाहिँ लिखित आदेश चाहिँ आइसकेको छैन हैन, संक्षिप्त आदेश पनि आइसकेको छैन र फुल पूर्ण चाहिँ पाठ त आइसकेकै छैन हैन। संक्षिप्त आदेश आउनुपर्ने हो, अहिलेसम्म संक्षिप्त आदेश आएको छैन, अझ केही दिन भइसक्यो संक्षिप्त आदेश आएको छैन। त्यसकारणले संक्षिप्त
सर्वोच्चको यो आदेशलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ?
अब पहिलो कुरा त संक्षिप्त आदेशै भए पनि त्यो दिन चाहिँ कुनै पनि फैसलाहरू अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि फैसला भइसकेपछि तत्कालै त्यही दिन चाहिँ संक्षिप्त आदेश चाहिँ दिने, त्यसको चाहिँ फुल पाठ चाहिँ पछि चाहिँ पूर्ण पाठ चाहिँ अब 2-4 महिनाको अन्तरालमा विस्तृत रूपमा लिखित रूपमा दिने खालको प्र्याक्टिस हो हैन।
पूर्ण पाठ चाहिँ
तर अहिले त संक्षिप्त आदेश पनि जारी भएन हैन, संक्षिप्त आदेश पनि जारी भएको छैन।
यो के हो त त्यसो भए?
त्यसले गर्दाखेरि चाहिँ अब मिडियाहरूबाट छिटपुट रूपले कुराहरू मात्रै आइरहेको छ। अब छिटपुट रूपमा आइरहेका कुराहरू हेर्दाखेरि चाहिँ र मतलब विभिन्न चाहिँ निवेदकहरूले दिएको निवेदन, माग दाबीको निवेदनको आधारमा हेर्दाखेरि जस्तो अब अर्जुन लामाको परिवारले पूर्णिमा लामालाई दिएको चाहिँ निवेदन भनेर भनेको दुईटा प्रकारको कुरा हो भन्ने लाग्छ। एउटा चाहिँ तपाईँको चाहिँ पहिले मलाई लाग्छ 68 सालमा चाहिँ त्यो बेलामा यो मुद्दा चाहिँ तामिलीमा राख्ने भनेर चाहिँ मन्त्री परिषदले निर्णय गरेको रहेछ। त्यसले गर्दाखेरि त्यो मुद्दा तामिलीमा रहेको अवस्था रहेछ। तामिलीमा रहेको अवस्था भएको हुनाले चाहिँ तामिली चाहिँ फुका गरी पाऊँ भनेर उत्प्रेषणाको अधिकार प्रयोग गरेर तामिली फुका गरी पाऊँ भन्ने एउटा निवेदन त्यो रहेछ। दोस्रो कुरा त्योसँग जोडिएको चाहिँ तपाईँको के त भन्दाखेरि छानबिन गरियोस् भन्नालाई परमादेश जारी गरेर चाहिँ त्यो मुद्दामा छानबिन गरियोस् भनेर चाहिँ छानबिनको लागि हैन, छानबिनको लागि रेगुलर कोर्टबाट छानबिनको लागि परमादेश जारी गरियोस् भनेर भनेको रहेछ। र यो दुईटा मध्येमा मिडियाहरूले भनेअनुसार परमादेशलाई चाहिँ स्वीकार गरेन के अरे फुल बेन्चले, के अरे संवैधानिक इजलासले। उत्प्रेषणाको अधिकार मात्रै चाहिँ दिइयो अथवा तामिलीमा राखेकोलाई मात्रै फुका गर्ने काम गरियो हैन भन्ने छ।
अब चाहिँ मुद्दा त एक्टिभ भयो,
अब तामिलीमा राखेको मुद्दा फुका गर्ने कुराको हिसाबले दुईटा व्याख्या हुन सक्छ त्यसमा। एउटा के त भन्दाखेरि अब तामिलीमा भएको मुद्दा फुका भएपछि त प्रहरीले त छानबिन गर्ने अधिकार त सुरु भयो भन्ने कुरा एउटा त्यो तर्क देखिन्छ।
सुरु भयो, पाउँछ। हो।
दोस्रो तर्क के देखिन्छ त भन्दाखेरि चाहिँ यो मुद्दा चाहिँ तपाईँको टिआरसी कानुन बनिसकेका छ। टिआरसी कानुन बनिसकेको अवस्थामा टिआरसी कानुनले द्वन्द्वकालका मुद्दाहरू जहाँसुकै जुनसुकै अवस्थामा रहेछ भने पनि त्यो टिआरसीले आयोगले मागे अवस्थामा हैन हो दफा 13 ले चाहिँ
टिआरसी ऐनको दफा 13 को उपदफा 3 मा प्रश्न लेखिएको छ, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि सशस्त्र द्वन्द्वको क्रममा भएका घटनासँग सम्बन्धित विषयमा विभिन्न निकायमा विचाराधीन उजुरीहरू आयोगले छानबिन गर्नेछ।
आयोगले छानबिन गर्नेछ भनेर भनेको छ। त्यस कारणले अब त्यो चाहिँ आयोगले माग गरेको अवस्थामा त्यो मुद्दा चाहिँ आयोगमा पठाउनु पर्ने देखिन्छ।
अब के हुन्छ?
यो कानुन अनुसार त्यो त्यहाँ पठाउनु पर्ने देखिन्छ। अब प्रहरीले छानबिन गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि रेगुलर कोर्टमा लैजानका लागि मात्रै उसले छानबिन गर्ने हो। अब रेगुलर कोर्टको क्षेत्राधिकार कि आयोगको क्षेत्राधिकार भन्ने कुराको बारेमा यो कानुनले क्लियर गरिदिएको अवस्थामा यो कानुनले क्लियर गरिदिएको हुनाले आयोगमा जानुपर्ने देखाउँछ। अहिलेको प्रचलित कानुनको आधारमा हेर्दाखेरि चाहिँ यो मुद्दा चाहिँ तपाईँको रेगुलर कोर्टमा होइन, आयोगमा जाने, छानबिन के अरे टिआरसी आयोगमा जाने देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा व्याख्या त्यो पनि छ। त्यस कारणले अब पुलिस प्रशासनले सरकारले के गर्छ भन्ने कुरामा पनि थोरै खेल्ने ठाउँ त छ। हामी चाहिँ यो छानबिन गर्छौँ भनेर भन्यो भने तामिलीमा रहेको मुद्दा चाहिँ खुला भइसकेपछि त पुलिसले छानबिन गर्न त पाइहाल्यो नि भन्ने प्रकारको पनि एउटा त्यो लजिक पनि छ हैन।
अग्नि सापकोटाको मुद्दामा राज्यलाई थोरै ठाउँ दिएको छ, पाउँछ, त्यो पनि व्याख्या गरिरहेको छन्।
त्यसैले त्यो सरकारमा भर पर्ने विषय छ, यो चाहिँ सरकारमा भर पर्ने विषय छ।
तपाईँ चाहिँ के गर्नु छ अब तपाईँहरूको?
अब यसमा अब कानुनी कोणबाट हेर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि अदालतका फैसलाहरू र अदालतको प्रोसिड्युरलाई हेर्दाखेरि चाहिँ अदालतले त्यही दिनको बेन्चले एउटै बेन्चबाट तीनटा मुद्दा सँगै फैसला गरेको छ। तीनटा मुद्दामा चाहिँ तपाईँको एउटा मुद्दा चाहिँ के छ भन्दाखेरि सुशील प्याकुरेल लगायतले दिएको निवेदनमा यो चाहिँ तपाईँको अर्जुन लामासँग जोडिएको यो केस हो। यो केस चाहिँ रेगुलर कोर्टबाट यो छानबिन गरेर यो मुद्दा छिटोभन्दा छिटो छानबिन प्रक्रिया अगाडि बढाइयोस्, यो कारबाही अगाडि बढाइयोस् भनेर चाहिँ त्यो निवेदन दिएको छ। र त्यो निवेदनलाई चाहिँ त्यो संवैधानिक इजलासले बदर गरिदिएको चाहिँ छ हैन। बदर गर्नुको तात्पर्य चाहिँ अब व्याख्या त आइसकेका छैन। बदर गर्नुको तात्पर्य यो के अरे रेगुलर कोर्टको क्षेत्राधिकारभित्र पर्दैन भनेर चाहिँ हैन व्याख्या, मतलब व्याख्या आयो भने त्यो सायद त्यो व्याख्या आउन सक्छ भन्ने लाग्छ हैन। रेगुलर कोर्टभित्र पर्दैन भन्ने फैसला गर्यो हैन। रेगुलर नियमित रेगुलर कोर्टभित्र पर्दैन भनेर भन्यो। रेगुलर कोर्टभित्र पर्दैन भने कहाँ हो त भन्ने कुरा अब व्याख्यामा आउला हैन।
अब चाहिँ पूर्ण पाठ आएपछि फेरि तपाईँसँग एकचोटि छलफल गर्नु पर्यो।
पूर्ण पाठ आएपछि बल्ल भन्न सकिन्छ, एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अर्को कुरा के हो त भन्दाखेरि अर्को कुरा पूर्णिमा लामाले चाहिँ तपाईँको यो द्वन्द्व पीडितको रूपमा टिआरसीमा पहिले पनि निवेदन दिनुभएको छ। पहिले निवेदन दिएर टिआरसीले त्यही बेलामा यो द्वन्द्वको केस भएको हुनाले चाहिँ उहाँलाई आवश्यक राहत क्षतिपूर्ति सबै दिइदिने भनेर चाहिँ 10 लाख चाहिँ क्षतिपूर्ति पनि दिइसकेको चाहिँ छ हैन सरकारबाट।
ए
त्यस कारणले अब उता सरकारबाट यो टिआरसी अन्तर्गतको केस हो, द्वन्द्व पीडित केस हो भनेर चाहिँ राहत पनि लिइसक्नु भएको छ उहाँले।
अर्को मुद्दा पनि बिउतिएको छ।
अनि अर्कोतर्फ चाहिँ रेगुलर कोर्टबाट मुद्दा चलाइयोस् भन्ने कुरा त विरोधाभास हुन्छ, विपरीत हुन्छ, यो त मिल्दैन त चाहिँ हैन।
त्यो डकुमेन्ट पनि त सरकारबाट लिएको, राहत दिएको, त्यहाँ निवेदन दिएको डकुमेन्ट पनि साथमा छ, हैन।
भनेपछि अब पूर्ण पाठ के आउँछ त्यसमा तपाईँहरू अगाडि बढ्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि पूर्ण पाठ आइसकेपछि आवश्यक क्रिया प्रतिक्रिया छलफल त्यस पछाडिबाट गर्न उपयुक्त होला भन्ने लाग्छ।
अब गुरुङज्यू, तपाईँहरूको वाइसिएलको एउटा कमिटी बनाएछ 74 जनाको, शङ्कर पोखरेलले व्यङ्ग्य गरे माओवादी भनेको यस्तो हुनुपर्छ, साङ्गठनिक अराजकताको दृष्टान्त एउटा हो भनेर सामाजिक सञ्जालमा लेखे।
अब यसमा यस्तो हो, अब पहिलो कुरा त अब के अरे पार्टीले पार्टीका नीतिगत निर्णयहरूको सन्दर्भमा कुरा के हो त भन्दाखेरि जति पनि जनवर्गीय सङ्गठनहरू पार्टीलाई वैचारिक रूपले समर्थन गर्ने जति पनि सङ्गठनहरू बनेका छन् तिनीहरूको भेला, महाधिवेशन, सम्मेलन आदि आदि गरेर आफ्नो विधि विधान बनाउने।
यो के गरे तपाईँले वाइसिएलमा?
एक मिनट, एक मिनट सुन्नुहोस् न, आफ्नो विधि विधान बनाउने, आफ्नो विधि विधान अनुसारको संरचना बनाउने अधिकार, स्वायत्त अधिकार ती संस्थाहरूलाई छ, हैन।
उपाध्यक्ष मात्रै कतिजना 20-22 जना कतिजना देखाएको थिएँ मैले।
त्यस कारणले गर्दाखेरि त्यो स्वायत्त अधिकार ती संस्थाहरूलाई भएको हुनाले विधिको हिसाबले भन्नु पर्यो। विधिको हिसाबले स्वायत्त अङ्गहरू भएको हुनाले, स्वायत्त संस्थाहरू भएको हुनाले स्वायत्त संस्थाले कति ठुलो संरचना बनाउँछ, कति सानो संरचना बनाउँछ, कति पद राख्छन्, कति पद राख्दैनन् भन्ने कुरा स्वायत्त संस्थाहरूलाई आफ्नो स्वतन्त्रता छ, हैन।
तर पछि साथीहरूले फट्टै गर्ने खालको पद राखेछ।
त्यस कारणले गर्दाखेरि त्यसको जवाबदेही ती स्वायत्त संस्थाहरू नै हुन्छ, हैन।
तर पार्टी नेतृत्वको गुटको पनि कुरा आउँछ नि, असन्तुष्टिको पनि छ नि।
पार्टीको त के हो त भन्दा विचारको कुरा हो, पार्टीको विचारको कुरा हो, पार्टीको लाइनको कुरा हो, विचारको कुरा मात्रै हो। पार्टीले चाहिँ वैचारिक रूपले पार्टी समर्थक जबस मोर्चाहरूको सन्दर्भमा वैचारिक राजनीतिक रूपले पार्टी समर्थनको हिसाबले यो वेमा जाँदा उपयुक्त हुन्छ भनेर चाहिँ
तर प्रचण्ड र जनार्दनको विवादको उत्कर्ष हो भनिरहेछन्,
अब यो विवादको उत्कर्ष भनेर मान्छेले टीका टिप्पणी गर्ने कुरा विविध ढङ्गले टीका टिप्पणी गर्लान्, तर मलाई लाग्छ यो पार्टीभित्रको विवाद अथवा पार्टीको बहस विवादको विषय हो भन्ने मलाई लाग्दैन।
गइरहेछन् सामाजिक सञ्जालमा।
यो त्यतिकै आरोपको लागि आरोप लगाएका विषय हुन्, यसमा कुनै सत्यता छैन। सत्यता के हो त भन्दाखेरि जबस मोर्चाहरूलाई पूर्ण रूपले सङ्गठनात्मक संरचनाहरूको बारेमा स्वायत्तता छ, हैन।
हो भनेपछि जति पनि बनाउन सक्छन्,
त्यो स्वायत्तता भएको हुनाले त्यो स्वायत्तताको अनुसार चाहिँ उहाँहरूले कहीँ सानो बनाए, कहीँ ठुलो बनाए, कहीँ विशाल बनाए, के के बनाए, त्यो चाहिँ अलि लचकतामा चाहिँ त्यो रूपले गइरहेको अवस्था हो भन्ने लाग्छ।
सबैलाई समेट्दाखेरि पदाधिकारी जस्तो पनि बन्यो।
त्यस कारणले गर्दाखेरि अब सङ्गठनात्मक संरचनामै नै पार्टीले टाइट गर्ने प्रकारको अब कि त त्यो रूपले मोडलमा जाने हो भने चाहिँ त्यो बेलामा पार्टीको जवाबदेहीको कुरा आउला, हैन। तर अहिले त सङ्गठनात्मक संरचनाको बारेमा चाहिँ पार्टीले यो स्वायत्त छोडिदिनुपर्छ, यसमा टाइट गर्ने कुरा हुँदैन, केही गर्नु हुँदैन, नीतिगत रूपले चाहिँ कुन ओरिएन्टेसनमा गएको छ भनेर नीतिगत रूपले हेर्ने हो। नीतिगत रूपले हेर्ने बाहेक चाहिँ सङ्गठनात्मक रूपले कन्ट्रोल गर्नुहुन्न भन्ने पार्टीको मान्यता हो।
भोलि त तपाईँको भातृ सङ्गठन त अराजक हुन्छ त्यसो भए त।
अब यस्तो भयो भने अब भोलि पार्टीले चाहिँ यो स्वायत्तताको प्रणालीको बारेमा रिभ्यू गर्लान् चाहिँ, हैन। त्यस्तो देखियो भने भविष्यमा पार्टीले चाहिँ आफ्नो नीतिगत रिभ्यू गर्लान् चाहिँ, हैन, रिभ्यू गर्लान्, त्यो पार्टीले रिभ्यू गर्लान्।
देखिने सङ्केत र झल्को त देखिहाल्यो नि। म ठ्याक्कै अन्तिममा छु गुरुङज्यू, महासचिव। अब प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले म झोले भन्ने अभियान सुरु गरेका छन्। तपाईँहरू कुनै बेला प्रचण्ड पथ भन्नुहुन्थ्यो, केपी ओलीले चाहिँ म झोले भनेर सुरु गरेका छन्। त्यो सुन्दा कस्तो लाग्यो? थाहा पाउनुभयो नि म झोले भन्ने?
अब यो तपाईँको यो राजनीतिमा त्यस प्रकारका शब्दावलीहरू प्रयोग गर्ने कुरा चाहिँ यसो झट्ट शब्द सुन्दाखेरि नन पोलिटिकल जस्तो देखिने, अराजनीतिक जस्तो देखिने, हैन। राजनीतिमा राजनीतिक मर्यादित शब्दहरू नै प्रशस्त मात्रामा छन्, हैन। अराजनीतिक शब्दहरूको सहारा लिनुपर्ने आवश्यकता हो भन्ने लाग्दैन, हैन।
केपी ओलीको यो म झोले भन्ने तपाईँलाई कस्तो लाग्यो?
र अब यो अब कुन प्रसङ्गमा कुन सन्दर्भमा यो प्रयोग भएका चाहिँ छन् भन्ने कुरा चाहिँ सबै त
सन्दर्भ त ओलीका झोले भनेर व्यापक सामाजिक सञ्जालमा प्रचार भइरहेको थियो। अब हो म झोले भनेर उनले लेखे, अभियानै सुरु गरे। त्यसपछि उनका कार्यकर्ता र नेताले बखरेती सामाजिक सञ्जालमा पोस्ट बनाएर म झोले। कुनै बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले म चौकीदार भनेर चुनावमा प्रचार गरेका थिए। केपी ओलीले चाहिँ अहिले सरकारमा हुँदाखेरि आफै म झोले भनेर प्रचार गरिरहेछन्। त्यो के फन्डा राजनीति हो?
अब यो चाहिँ तपाईँको अब अहिले एउटा मतलब एउटा भाषी चाहिँ के भाष्य बनाएको छ भन्दाखेरि झोले भनेर भनेको एक प्रकारको मतलब राजनीतिक दल भनेर भनेको विचारको आधारमा बन्ने हो, हैन।
हो,
विचार चिन्तन सोचको आधारमा बन्ने हो, विचार मतलब स्वविवेकले बन्ने कुरा हो।
तर झोलेको तात्पर्य चाहिँ तपाईँको विचारविहीन प्रकारले अन्धो रूपले समर्थन गर्ने या अन्धो रूपले लागिरहने, हैन, विचारविहीनता, विवेकविहीनता को प्रकारको चाहिँ तर्फ चाहिँ बढी सङ्केत गर्ने देखिन्छ त्यो पदावलीले चाहिँ।
स्वाट कार्यकर्ता।
त्यसो भएको हुनाले चाहिँ राजनीतिमा चाहे एमालेमा लागेका नेता कार्यकर्ता किन नहोस्, चाहे अरू पार्टीमा लागेका नेता कार्यकर्ता किन नहोस्, उनीहरूले आफ्नो विवेकले विचारले जे देख्यो त्यही अनुसार लागिरहेको अवस्था हो, हैन। त्यस कारणले गर्दाखेरि एउटा वैचारिक स्वतन्त्रताको आधारमा सोचेको विचार गरेको कुराको आधारमा लागेको कुरा हो।
तर मान्छेले, मैले मेरो प्रश्न कहाँ भन्दाखेरि मान्छेहरूले चाहिँ जसरी राजनीतिमा अहिले चरम खालको निराशा छ नि राजनीतिप्रति र युवा पुस्ताको वितृष्णा छ नि, यस्ता खालका चाहिँ प्रचारले राजनीतिप्रति झन वितृष्णा र झन निराशा र नैराश्यता चाहिँ ल्याउने सङ्केत गर्छ यसले।
त्यो विचार ठिक होला बेठिक होला त्यो अलग आफ्नो ठाउँमा छ। निश्चित रूपले त्यही त मैले अघि नै भनिहालेँ, राजनीतिमा दलहरूमा सीमारहित भन्ने त हुँदैन,
ठट्टा भयो क्या राजनीति, ठट्टा भयो राजनीति।
सीमाहरू छन्, कमी कमजोरीहरू छन्, कमी कमजोरी रहित त दुनियाँमा कोही पनि हुँदैन। तर जतिसुकै कमी कमजोरी भए पनि एउटा आस्था र विश्वासको आधारमा, विचारको आधारमा राजनीतिक दलमा लागेका हुन्छन्, हैन। त्यस कारणले गर्दाखेरि त्यो आस्था र विश्वासको आधारमा, विचारको आधारमा, विवेकको आधारमा लागिरहेको अवस्थाले भलै त्यो विचार बेठिक होला, हैन, भलै त्यो स्वविवेक जो निर्णय गरेको छ त्यो बेठिक हुन सक्ला, तर पनि चाहिँ उसले आफ्नो विचारले जे देख्यो त्यही रूपले लागिरहेका हुन्छन्। त्यसलाई झोलेको अर्थको रूपमा भाष्य बनाउनु, परिभाषित गर्नु चाहिँ यो बेठिक हुन्छ भन्ने लाग्छ।
ठिक कि बेठिक? ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् ल, धन्यवाद।
आज हामीले विशेष गरी अहिले उठेका चर्चित घटनाक्रममा केन्द्रित रहेर हामीले छलफल र विवेचना गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव पूर्व मन्त्री देव गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।